हे मन्दिर गए पूजेको राम राम, पूजेको राम राम, सँग सँगै गरौँला घरको काम, नमुना जोडीको भाइरल जोडी भनेर चिनाउँछु, हामी तिन बुढा र बुढीको। भाइरल जोडी भनेर चिनाउँछु, हामी तिन बुढा र बुढीको।
ओहो
हे हजुर पसल हामी त घरमा, हामी त घरमा बसेका छौँ हजुरकै भरमा, नमुना जोडीको भाइरल जोडी भनेर चिनाउँछु, हामी तिन बुढा र बुढीको। भाइरल जोडी भनेर चिनाउँछु, हामी तिन बुढा र बुढीको।
ओहो
हे दुई छ खाना यो परान शरीरलाई, यो परान शरीरलाई साथ दिन्छौँ जिन्दगी भरिलाई, नमुना जोडीको भाइरल जोडी बनाउँछु सानोलाई, हामी तिन बुढा र बुढीको। भाइरल जोडी भनेर चिनाउँछु, हामी तिन बुढा र बुढीको। हवस् त,
ओहो।
कान्छ कि नि बिचमा।
श्रीमानले श्रीमतीहरूलाई सम्झाउनु पर्ने ठाउँमा श्रीमतीहरू बुझाएकी रहेछन्, यति राम्रो बोल्ने, यति राम्रो सुन्ने, यति राम्रो गाउने, अनि गीतबाटै यति राम्रो सन्देश दिने, होइन? होइन, कसरी खोज्नुभयो यति मिल्ने श्रीमतीहरू भने?
खै अब यो संजोग भनौँ या के भनौँ, यो सब
के भाकल गरेर खोज्या हो क्या हो?
यो के भन्छ यो
जीवनमा बाटो थियो कि
के सामाजिक सञ्जाल अहिले सबभन्दा
है, सामाजिक सञ्जालबाट त सबै कुरा बुझ्न सकिँदैन त हो हजुर।
खै।
यति बुझ कि यति बुझकीहरू, यति मिलेर बस्नेहरू है।
हजुर,
ल ठिक छ, अरू केही छ त?
छैन अहिले।
अरू अहिले त खास।
यति सोध्दै हुन्थ्यो, यति बोलिदिन पाए हुन्थ्यो।
हजुर,
नमस्कार अनि स्वागत छ। यतिखेर हामी पश्चिम रुकुमको 8 बिस्कोट नगरपालिकामा आइपुगेका छौँ। पछिल्लो समय रोयल फ्यामिली टिकटकबाट उदाएका यी जोडीहरू वास्तवमा काल्पनिक हुन् कि यथार्थ जोडी हुन् भन्ने कुरालाई लिएर हामी यहाँ आइपुगेका छौँ। म यहाँहरू तिनजनालाई, दुईजना भन्ने हुन्थ्यो सबै धेरै ठाउँ चाहिँ, यहाँ चाहिँ तिनजनालाई स्वागत गर्न चाहेँ।
हजुर हजुर, नमस्ते सर।
नमस्ते, स्वागत छ।
हजुर नमस्ते।
नमस्ते।
हजुर हजुर
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै।
सन्चै छु।
ल यतादेखि नाम, हजुरको नाम?
मेरो कमलानाथ नाथ।
कमला, हजुरको?
मेरो चाहिँ दुर्गानाथ।
दुर्गानाथ, अनि हजुरको?
जानकीनाथ।
होइन, यो तिनजना बस्नु भएको छ, बिचमा एउटा केटा मान्छे राख्नु भएको छ, के पर्छ नाता ठ्याक्कै भनिदिनुहोस् त।
हजुर, आफ्नो बुढाबुढी पर्छ अब।
बुढाबुढी नै पर्ने हो होइन होला?
हजुर हजुर,
कहिले गर्नुभयो विवाह?
भइसक्यो तपाईँको अहिले पहिलो बिहे चाहिँ भइसक्यो लगभग तपाईँको 18-19तिर भएको। सेकेन्ड चाहिँ अहिले भयो एक वर्ष जति भयो।
होइन, यो विवाह भन्ने कुरा पनि किस्ता किस्तामा गर्न मिल्ने हो र भने?
खै त अब यो किस्ता त भयो जस्तो छ मलाई है।
जिन्दगीमा विवाह कतिचोटि भन, कतिवटा श्रीमती भित्राउनु भयो नढारी भनिदिनुहोस् त।
कति भित्र्याइयो, अब हुन नहुने भयो भने 3 जति भित्र्याइयो।
भन्ने हुन्छ।
तिनवटा श्रीमती घर भित्राउनु भयो, मध्ये कति छन् अहिले?
हजुर, अहिले 2 जना छन् अहिले।
रमाइलो छ है जिन्दगी चिल पारामा।
हजुर।
उहाँको जेठी चाहिँ को, कान्छी चाहिँ को?
जेठी चाहिँ यताको हो, कान्छी यताको।
तर कान्छी कति वर्ष भयो विवाह गरेको कान्छीको?
कान्छीसँग 1 वर्ष भयो अब।
1 वर्ष।
हजुर,
बच्चा बच्ची त कान्छीका छन् भन्छन् त।
त्यो देख्नेहरूले हेर्नेहरूले चाहिँ त्यस्तै लाग्छ। उसँग चाहिँ बढी नजिक भइरहेको हुन्छन्, जेठीसँग चाहिँ अलि नजिक त नहुने कुरा भएन, हुने कुरा भयो।
कान्छीको नाम के भयो भन्नु अरे?
जानकीनाथ।
जानकीजी।
साईनाथ।
हजुर हजुर।
जानकी नाथ।
साईनाथ, जानकी साईनाथ।
अब दिदीको अब छोरी मान्छेलाई असह्य पीडा हुने भनेको होइन, आफ्नो श्रीमानसँग माया पाउने श्रीमती चाहिँ अलि उ हुन्छ अरे क्या, होइन?
हजुर। हजुर। हजुर।
भनौँ न छोरी मान्छेलाई अब नेपाली भाषा भन्नु पर्दाखेरि सौता अलिकति असह्य पीडा हुन्छ अरे। तर तपाईँ त दुईजना साह्रै मिलेर बस्नु भएको छ, यतिखेर यो क्यामेरामा मात्रै के साँच्चीकै मिल्नुहुन्छ।
साँच्ची नै हो अब।
जेठीको नाम के भन्नुभयो अरे?
कमलानाथ।
कमलाजी। गाह्रो भएन तपाईँलाई?
गाह्रो।
दुर्गा सर,
गाह्रो के हुन्थ्यो सर, सबै
हजुर,
विवाह चाहिँ दुइटै लभ म्यारेज भगाइ हो कि मागी हो? मागी कि भागी भन्ने हुन्छ नि त,
सबै भागी हो, यो मागी कोही पनि होइन।
हो र?
हजुर
जेठीलाई भगाउँदाखेरि कस्तो कस्तो कुरा एउटा महसुस सुनाइदिनुहोस् न।
माग्ने
अब त्यो कहाँबाट, सल्यानबाट होइन जेठीको त?
हजुर, जेठीलाई सल्यानबाट।
लभ केबाट पर्यो, कसरी भगाउनु भयो?
हजुर, अब लभ त यस्तै हो, अब आजभोलि इन्टरनेटको जमाना, फेसबुकदेखि भएको हो। अनि भगाउनु चाहिँ गएको यहाँबाट पैदल यात्रा सल्यानसम्म
पैदल। आम्मामा, कति दिनको यात्रा गर्नुभयो त?
समथिङ भयो होला, 3 दिन जति भयो होला। म यहाँबाट एक दिन यता रुकुमकोटतिर, अनि सेकेन्ड दिन चाहिँ उता खलङ्गा, अनि लास्ट दिनमा पुगेको थिएँ उता
बिसौना बस्दै बस्दै जानुभयो।
बिसाउन बस्दै गएँ।
अनि यति सजिलो हुन्छ भने विवाह गरेर भने?
सजिलो त छैन तैपनि
वा जेठी आउनुभन्दा पहिला पनि विवाह गर्नुभएको भन्ने कुरा सुन्नमा आएछ हो र?
त्यो चाहिँ अब अहिले चाहिँ खासै त्यो नगर्नु पनि ठिकै हो, त्यो हो बोल्नु भएको थियो।
अनि दुर्गाजीले छोरी मान्छे अब ठ्याक्कै घरभित्रको त तिनवटा, अब तिनवटा भित्र नभए दुईवटा त साथमै छन्, अरू पनि भित्राउने हो कि भन्ने खालको डर पो लाग्न थाल्यो क्या।
अब के गर्नु त, मन त्यस्तै छ बहकिने, अब त्यसको औषधि काहीँ पनि छैन। अब कोहीसँग छ भने चाहिँ त्यो दिनु पऱ्यो क्या, त्यो रोकथाम गर्नलाई केही।
अब जेठी यतापट्टि जेठी म्यामलाई सोध्न चाहे ल, त्यस्तो भयो भने के गर्ने भोलि बिहान?
हजुर,
अर्को पनि फेरि तपाईँमाथि कान्छी लिएर आउनुभयो, कान्छीमाथि अर्को लिएर आउनु भने के गर्ने?
अर्को ल्याउनु भयो भने त यहाँलाई पठाइदिने, सँगै पठाउने, सँगै पठाइदिने।
सँगै पठाउने।
हामी दुइटी चाहिँ यहाँ घरमा बस्ने, उहाँलाई चाहिँ पठाइदिने।
हो र?
हजुर,
आमा, तपाईँ दुईजनाको चाहिँ लभ परेछ क्या
त्यस्तै।
उहाँसँग म जान्थेँ, उहाँसँग परेको छ।
हो र?
हजुर, हामी दुइटीको।
अनि कान्छीलाई चाहिँ
हजुर, त्यस्तै।
त्यस्तै छ है।
हजुर हजुर।
यो छ नि, तपाईँले कान्छीलाई ल्याउनुभन्दा पहिला तपाईँसँग कुराकानी गर्नुभएको थियो होइन?
हजुर,
के भनेर कुरा गर्नुभएको थियो तपाईँसँग?
अनि
मेरो त लभ पर्यो, घरमा हुँदा हुँदै सित हुँदा हुँदै बुढी उता लभ पर्यो, के गर्ने होला भनेर सल्लाह माग्नु भएको थियो अरे हो?
हजुर हजुर, हो साँच्चीकै हो।
साँच्चै हो? के भन्नुभएको थियो? अलिक सुन्ने गरी भन्नु त, यो के भयो, कान सुनिएन क्या हो?
अलि अलि बोलेर भन न बस।
ल त हजुर, के भन्नुभएको थियो?
घरमा ल्याउँछु अनि सँगै मिलेर काम गरौँला। अब उहाँ पनि एउटै हुनुहुन्छ, अनि मिलेर काम गरौँला भने मेरो माइत पनि सल्यान हजुर।
हजुर,
अनि ठिकै छ नि त, मिलेर बसौँला, के भन्थ्यो, अनि मरेर जाने जिन्दगी हो यो, अनि
कसै बिचरा
ठिकै छ भनेर चाहिँ हजुर यहाँलाई चाहिँ ल्याउनु पठाएको।
है।
हजुर, यहाँले चाहिँ मन पराउनु भएको रहेछ, अनि ल्याउँ कि के हो र भन्दै हुनुहुन्थ्यो। अब ल्याइसकेपछि अब कुरा गरेपछि त ल्याउने भयो भने
अनि माया बाँडिने भयो, यो मुटु कसरी सम्हालेर बस्ने होला भन्ने लागेन भने?
लागेन। लागेन चाहिँ उसलाई चाहिँ टाढा लिएर चाहिँ जान पाइँदैन, घरमै ल्याउनुपर्छ भनेर चाहिँ मैले भनेको।
ए
अनि बच्चा बच्ची छन्, बुवा आमा हुनुहुन्छ, सबै हुनुहुन्छ त घरमा। अनि उहाँलाई पनि अब सबै उहाँको हात छ, अनि त्यही भएर पनि घरमै ल्याउनु, जे जस्तो भयो भने मिलिजुली बसौँला, जे जस्तो छ त्यही खाउँला भनेर
छ।
बिचरा हेर
भइसक्यो आउँदैन के हो?
होइन, भावुक हुनुभयो कि कठै मन त रुँदो रहेछ नि।
रुँदैन सर
है। अनि कान्छी विवाह गर्नुभन्दा पहिले आएर दिदीसँग भेट भएर के हो साइनो चाहिँ के के कलाकार गर्छ?
पसलमा भेट भएको, साथी साथी भनेर बोलाएको।
थाहा थियो साथीले मेरो बुढासँग प्रेम गर्छ भन्ने कुरा?
पछि भयो,
अलिअलि थाहा थियो,
अलिअलि थाहा थियो, त्यस्तो थाहा थिएन, देखेको थिएन। अनि त्यस्तै काम परेको थियो, अनि भेट्न बोलाउँ त भन्नुभयो, कस्ती रहेछ नि त हेरौँला भनेर।
श्रीमानको हुनेवालीलाई हेर्न बोलाइयो, कस्ती रहेछन् म पनि हेर्छु होइन? हेर्नुभयो तपाईँले?
बोलाइदियो भन्नुभयो, हुन्छ त यहाँ आइरहेछ नि यिनी पनि। अनि त्यही भएर हल्का बिरामी थिइन्।
के भन्न आइन्, डराउँदै आइन् कि?
मलाई पनि लागेको थियो सर डर त।
किन नि?
के भन्न बोलाउने के गर्ने हो भनेर डर लाग्यो। अनि
के भन्न आइन् तिनी?
पसलमा आइसकेपछि त मैले ताने, आऊ बसौँ भने गफ पनि बिचट होइन त्यतिखेरै।
अच्छा के भनेन उनले चाहिँ? दिदी म त के गर्नु, तपाईँको श्रीमानले मन चोरिसके टाइपको गयो कि
नै? होइन त्यस्तो
होइन। के भन्ने हजुर, खुसी छौँ।
सर? खुसी छौँ।
अब फोन नम्बर साटासाट भयो अरे नि त होइन?
हजुर,
कसले माग्यो नम्बर?
नम्बर चाहिँ अब
नम्बर दुईटीले साटासाट गरे।
के भनेर मागे? नम्बर दिनुहोस् न भने। श्रीमानसँग माया प्रेम बसेर आएको मान्छे श्रीमानको श्रीमतीसँग लभ परेछ पछि होइन?
हजुर।
अनि कति कुराकानी हुन्थ्यो फोनमा?
हुन्छ।
के के कुराकानी हुन्थ्यो दुईजनाको?
दुःख सुख सबैको।
के के सेयर हुन्थ्यो कान्छीले भन्नु त?
अब भन्नुहुन्थ्यो दुःख सुखसँगै साटौँला, फेरि मरेर जानु चोला केही छैन होइन, अनि दुई दिनको चोला हो, अब नहुने गल्ती भइहाल्छ, सबैबाट गल्ती मान्छेबाटै हुन्छ, तर गल्तीलाई महसुस गर्नुपर्छ, अनि चाहिँ सँगै बिताउँला जे जस्तो भए पनि भनेर चाहिँ दिजूले भन्नुहुन्थ्यो। अनि त्यसपछि पहिलो भेट हुँदाखेरि त्यस्तै कुराहरू भयो। अनि त्यसपछि फोनमा पनि त्यस्तै गर्नुहुन्थ्यो। अनि यता घरतिर भए चाहिँ फोन गर्नुहुन्थ्यो, थाहा पाएपछि गाली गर्नुहुन्छ भनेर। यता बाहिरतिर अब बाख्रीहरूतिर यताउता गाई बस्तु चराउनु गएको फोन सोन गर्नुहुन्थ्यो। मेरो पनि उता त्यस्तै कामकाजतिर गएको फोन हुन्थ्यो। अनि त्यही भएर त्यस्तै कुरा गर्नु।
श्रीमानसँग गफ धेरै हुन्थ्यो कि दिदीसँग गफ हुन्थ्यो?
दुइटैसँग बराबर हुन्थ्यो। हजुर।
गफ चाहिँ अलिक बढी यहाँसँग हुन्थ्यो।
हुन्थ्यो?
मेरो त दुइटैबाट बराबर आउँछ है, कमी भन्ने कुरा आउँदैन, एउटालाई बढी एउटालाई कम।
अनि आफ्नो श्रीमानसँग अरूले त्यसरी गफ गर्दै राखेको देख्दाखेरि त नखाने मुटु खान्छ अरे नि।
चिसो भयो क्या?
मलाई त भिडियो कलमा दुईजना सँगै बसेर
हो र?
हजुर।
ए बा, अनि त्यो कस्तो खालको मुटु हुन्छ भने?
भएन सर त्यस्तो। खै त सर, केले बनेको मुटु हो खै? सबैको मुटु एउटै
अरूको सानै हुन्छ होला, अनि ढुङ्गाको मुटु पर्यो।
अनि तपाईँहरूको उता माइतपट्टि पनि आमाहरू दुई दुईवटा भन्ने कुरा सुन्ने भएको छ हो?
दुइटै आमा
मेरो आमा चाहिँ
दुइटै हुनुहुन्छ उहाँहरू उसको पनि। अहिले जन्मिने आमा चाहिँ बित्नु भएको छ, कान्छी आमा मात्रै हुनुहुन्छ उसको चाहिँ अहिले।
मेरो आमा बित्नु भएको। बजै चाहिँ दुइटै हुनुहुन्छ।
बजै चाहिँ दुइटै। बाजेले पनि दुइटै विवाह गरे, बाउले पनि दुइटै विवाह गरे, त्यही कारणले पनि त्यो बुढाले दुइटा पनि विवाह गर्न लगाउनु भयो। उता कान्छीको चाहिँ के हो नि बाजे बाउले?
मेरो बाजे बाउ त कसैले गरेको छैन, बाउले मात्रै गर्नुभयो दुइटा बिहे, बुवाले गर्नुभयो दुइटा बिहे। अनि यता उता अरूपट्टिमा त कसैले गर्नुभएको छैन दुइटा बिहे।
ए
यता बुवा मात्रै होइसिन्छ, सबै त माथि डोल्पातिर होइसिन्छ, डोल्पै बसिन्छ। अनि त्यही भएर डोल्पापट्टि चाहिँ कसैले गरेनन्, बुवाले मात्रै गर्छ
है। दुर्गाजी, अलिकति थोरै तपाईँले जेठीले विवाह गर्नुभन्दा पहिलाको विवाहको कुरा पनि गर्नु पर्ला। जेठीले ल्याउनुभन्दा पहिला पनि तपाईँको लभ म्यारेज हो होइन?
हजुर,
जिन्दगीमा विवाह जतिचोटि गर्नुभयो तपाईँले लभ म्यारेज गर्नुभयो होइन?
अब डाइरेक्ट बिहे गरेर
त्यो सबैभन्दा जेठी त उहाँ पनि होइन रहेछ नि त, माइली रहेछ नि त उहाँ त, होइन र? के के हो भने होइन भन्नु त, घर त भित्र आएको हो नि त, एक वर्ष बस्या पनि योसँगै पहिलाकोसँग। त्यसपछि उहाँलाई विवाह गर्नुभयो। उहाँसँग विवाह हुनुभन्दा पहिला उहाँलाई किन छोड्नुभयो?
त्यस्तै अब सानो उमेर हाम्रो होइन, उति बेलाको उमेर सानै बचपन होइन, त्यतिखेर अब त्यस्तै भनौँ, अब संजोग नै त्यस्तै हो कि अब दिनै त्यस्तै थियो त्यतिखेर, थाहै भएन।
हो।
सानो उमेर भएर पनि होला सायद, त्यो चाहिँ बुझ्ने आँट्ने भर नभएर भयो होला जस्तो लाग्छ मलाई चाहिँ।
अनि त्यसपछि छोडेकै रात नै उहाँलाई भगाउनु भयो अरे भन्ने सुनिन्छ नि।
त्यो चाहिँ भएको खास उता लिन गएकोलाई छोडेर उतैबाट गएर लिएर आएको।
श्रीमती पहिलाको श्रीमतीले लिन जानुभयो, लिएर आउनु पर्ने मान्छे छोडपत्र भयो।
हजुर। हजुर, छोडपत्र भयो।
अर्को।
अनि त्यो छोडेकै पीडामा चाहिँ उहाँले ल्याउनु भयो क्या हो?
हजुर, त्यही भनौँ अहिले त त्यही देखिन्छ उसै दिन।
उसै दिन असमै गर्नुभयो क्या। अनि घरमा बुढी हुँदाहुँदै पहिलाको उहाँसँग लभ परेको थियो के हो?
हजुर। खासै त्यस्तो थिएन, हल्का फुल्का कुरा त हुन्थ्यो, तर उता मेरो क्यान्सल भयो भने जस्तो भएपछि म चाहिँ उता फिक्स गरेको थिएँ कुरा गरेर।
होइन, कता अहिले पनि फिक्स छन् कि कतै?
नै अहिले छैन, अहिले त फिलहाल छैन। अहिले चाहिँ
होइन, श्रीमतीहरूको डर माने हो कि?
डर त अब हल्का फुल्का त्यो अब त्यस्तो डर भन्ने कुरा त केही पनि छैन, तैपनि अब एकअर्कामा विश्वास, अहिले विश्वास सबभन्दा ठुलो कुरा त्यही छ। अब एक बाहिर हुनु नहुनु त्यो केही काम छैन अहिले चाहिँ, अब गाह्रो छ नि त अहिले, अब दुई दुईवटा यस्तो छ, अब तिन भयो भने त गाह्रो छ।
गाह्रो छ।
त्यही भएर कतै मन सम्हाल्ने औषधि खोजिरहेको छु मैले पनि। पग्लिहाल्छ क्या जाने भए पनि सानो सानो कुरामा।
भोलि बिहान कतिपयका जोडीहरू केही छिन मात्रै हुन्छन्, बिछोड भइहाल्छ, छोडपत्र हुन्छ भन्ने कुरा गर्छन् क्या कतिपयले, त्यस्तो होला त?
हजुर। खै अहिलेसम्म त त्यस्तो त लाग्दैन मलाई। अब भोलि आउने दिनहरूमा चाहिँ के चाहिँ अब कसलाई थाहा हुन्छ होइन के छ भन्ने कुरा, त्यो चाहिँ अब समयले नै बताउला त्यो चाहिँ। अहिले त्यस्तो छैन अहिले त्यस्तो।
है।
हजुर।
अब दुई श्रीमतीको जोइ कुना बसी रोइ भन्छन्, रुनु परेको चाहिँ छैन?
हजुर। रुनु छैन अहिले त्यस्तो, छैन अहिले त्यस्तो चाहिँ।
छैन, झुट नबोल्नुलाई है।
नै झुट बोल्ने कुरै भएन यस्तो मिडियाको सामने त झुट बोल्ने एक न एक दिन देखिहाल्छ नि, त्यस्तो छैन रुनु पर्ने।
कहिलेकाहीँ यसो केही भएन भने अलिकति गुनासो गर्ने श्रीमती जेठी कि कान्छी?
त्यो गुनासो गर्ने त्यस्तै दुइटै 50-50 छ त्यो त।
50-50 हो। फेरि यता बढी भनौँ न यता गरौँला मन दुखला भनेर हो क्या?
नै त्यो त होइन, 50-50 छन्।
होइन, 50-50।
हजुर
जे होस् तपाईँ कूटनीतिक भाषा बोल्नुभयो क्या हो।
हो।
अनि जेठी र कान्छीलाई मिलाएर राख्नुमा केले प्रभाव पार्दो रहेछ?
हजुर। अब हामीसँग त अब त्यस्तो केही त छैन, तैपनि अब यस्तै त हो। अब के छ खै, आफू त्यति त्यस्तो पनि छैन भइएन।
मजाले मिलाएर राख्नु भएको छ।
हजुर।
मिलाएर राख्नुमा के को हात हुँदो रहेछ भन्ने कुरा क्या?
अब मिलाइराख्नुमा चाहिँ सबभन्दा पहिले चाहिँ आफूमा भर पर्छ यो चाहिँ। पहिले कुरो चाहिँ आफूले अब कस्तो ठाउँमा राख्ने, के गर्ने, कस्तो गर्ने, अनि त्योमा चाहिँ भर पर्छ।
हो।
सेकेन्ड कुरो भनेको तपाईँको के भन्छ यो अलि बाहिर जाने एउटासँग मात्रै धेरै घुलमिल गर्ने भने चाहिँ नराम्रो देखिन्छ। त्यही भएर जे हुन्छ सँगै बस्ने, सँगै सबै काम गर्दाखेरि सँगै भइयो भने चाहिँ त्यो चाहिँ हुँदो रहेछ।
सँगै बस्नुहुन्छ, सँगै बस्नुहुन्छ।
हजुर, अहिले सबै सँगै छ।
किन कपाल ढाक्न लगाउनु भयो त?
दाजु आउनु भएको थियो त्यही भइहाल्ने।
यस्तो चलन छ होइन,
हजुर, यता रुकुमतिर त्यो चलन छ हाम्रो, जेठाजु आयो कपाल लाग्नुपर्छ।
जेठाजु आयो भनेदेखि कपाल ढाक्नु पर्ने ठक्कै देखियो क्या होइन?
हजुर,
हजुर
भने पनि सुनियो, के भन्नुभयो?
हजुर।
दाइ आउनुभयो भन्दै हुनुहुन्थ्यो उहाँले।
सम्मान भन्ने कुरा त्यस्तो हुन्छ होइन।
हजुर हजुर
अब अचम्मको जोडी सबैले अनौठो नि मान्छन्, यस्तो उमेरमै यति राम्रा श्रीमतीहरू के खाएर चाहिँ मान्छेले भित्राउँछ, कसरी चाहिँ पट्याउँछ भन्ने खालको कुरा हुन्छन् क्या।
हजुर हजुर
खासै मान्छेले तपाईँको विषयमा त कमेन्ट राम्रो गरे हुनुहुन्न है, मान्छे पनि त्यति राम्रो त होइन,
हजुर हजुर।
यति राम्रो स्वास्नी कहाँबाट भित्र आयो, कसरी भित्र आयो भन्ने खालको कुरा आउँछ क्या।
अब खै त अब के छ भनौँ, अब आफू त्यति राम्रो पनि परेन, कालै छ छाला त, अब यसमा भोइस राम्रो छ भनौँ भने भोइस पनि यस्तै छ।
यस्तै छ।
अब खै के छ भनौँ त्यस्तो, अब गाह्रो छ अहिले जे भए पनि।
जेठीलाई भन्नु सोध्नु मन लाग्यो, कसरी मन पराउनु भयो, केले मन जित्यो उहाँको?
हजुर। दुःख सुख बाँड्ने त
दुःख सुख चाहिँ खुब बाँड्नुहुन्थ्यो र त्यो फकाउँदासम्म होला नपाउन्जेलसम्म।
किनभने मैले पनि उहाँ पनि दुःखै पाएको, त्यही भएर।
है,
साथ दिनुभयो दुःखमा, खुसी लाग्यो।
कति लामो कुराकानी हुन्थ्यो र कति वर्ष पऱ्यो लभ?
कति वर्ष भन्नाले पनि एक महिना नि।
कति
तपाईँसँग लभ पर्दाखेरि मेरो श्रीमती छ भन्नुभएको थियो, भन्नुभएको थिएन?
त्यो मलाई थाहा थिएन, सोधिनँ सर।
सोध्नु भएन? नसोधी त कहाँ माया प्रेममा बसिन्छ क्या, म त बस्दैन।
उता चाहिँ बस्नुभयो।
मैले चाहिँ सोधिनँ सर।
सोध्नु भएन, अन्जानमै बसियो होइन?
हजुर हजुर, मैले फिक्स नै यहाँलाई नै गरिसकेँ कि। अनि हजुर हजुर, त्यही हो,
डन गरिसक्नु भयो, उहाँसँगै जिन्दगी कटाउँछु भन्ने कुरा भयो। माया अन्धो हुन्छ भन्छन्, हो रहेछ है।
अन्धै हुने रहेछ सर।
ओहो, आँखा नदेखि हाम फाल्यो।
त्यही हो।
कहिले सोध्नु भएको थियो श्रीमानले अर्को श्रीमती भित्राउँछ भन्ने कुरा?
हजुर,
मेरो श्रीमानले अर्को पनि भित्राउँछ जस्तो लाग्थ्यो लाग्दैन थियो?
खै लाग्दैन थियो सर।
लाग्दैन थियो।
हजुर
कति सोची। कान्छीलाई चाहिँ के कुराले मन जित्यो?
व्यवहारिक थियो, व्यवहारिकता थियो उहाँमा चाहिँ। अहिलेको जमानामा हजुर पहिलो भेट हस्पिटलमा।
पहिलो भेट कहाँ भएको थियो भनिदिनुहोस् त? हस्पिटलमा?
म चाहिँ हस्पिटल आएको थिएँ, उहाँ चाहिँ पसलमा हुनुहुन्थ्यो। हस्पिटलमा थोरै हल्का बिरामी भएछ, हस्पिटलमा आएको थिएँ। हस्पिटलदेखि नै सुरु भयो भनौँ। अनि सबै व्यवहारिकता थियो होइन, व्यवहार सबै राम्रो थियो। अहिलेको जमानामा अब यस्तो व्यवहारिकता पाउनु धेरै गाह्रो हुन्छ होइन, अब सबै असल त कहाँ नै पाइन्छ र।
पाइन्छ र।
अनि त्यही भएर व्यवहारिकता थियो, उहाँले पनि अब भन्नुभयो व्यवहारिकता नै छ।
छोरी मान्छेलाई रूप रङ्ग भन्दा पनि उसको व्यवहारिक र बोली चलनले गर्दाखेरि मनमुटु सुम्बिँदो रहेछ होइन त?
हजुर हजुर, व्यवहारिकता चाहियो। हजुर हजुर, अहिलेको लागि हजुर, अहिलेको लागि बुवा मम्मीले नराम्रो सोच्यो भने भोलिका दिनहरूमा भन्नुहोस् न यसको बुढाको यस्तो व्यवहारिकता छ होइन, अगाडि चाहिँ हामीले यस्तो नराम्रो भनेको थियौँ, पछि यस्तो व्यवहारिकता छ, अब यस्तो राख्यो अनि चाहिँ यस्तो गर्यो उसले, अनि भन्नुहोस् न भन्ने चाहना छ कि मेरो।
ए भनेपछि माइती टोलीहरू तपाईँले फर्काउनले आएको थिए।
हजुर आउनुभयो, सबै गर्नु त सबै गर्नु चाहिँ सबै गरिसक्नुभयो, आउनु पनि भयो, अनि आऊ पनि भन्नुभयो, आउँछन् पनि भन्नुहुन्छ कहिले कसो कुरा निकाल्दाखेरि होइन। अब म चाहिँ त्यताबाट ध्यान दिन्न क्या, अब जिन्दगी हो होइन, हात दिएपछि जिन्दगी साथ दिएपछि पुरै जीवनलाई कटाउनु पर्यो, अनि साथ दिएर बिचमै छोड्नेहरूको लागि त घात नै हो अब।
हो हो,
अनि त्यही भएर अब साथ त दिइसक्यो, अब जीवनभरि साथ दिनु भयो अब होइन, बाँचे पनि सँगै मरे पनि सँगै।
प्रेमका कुरा त यसरी पो निस्किन्छ नि त। ओहो,
अनि त्यही भएर चाहिँ मैले चाहिँ उहाँलाई मन पराएको पहिलो कुरामा।
है तपाईँको श्रीमानले त अब तपाईँ दुईजनाले एक अर्काप्रति मनमुटु दिनुभयो, आउनुभयो, अब स्वाभाविकै भयो।
हजुर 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 हजुर
तर तपाईँलाई अझ तपाईँभन्दा अगाडि आउनुभएको
हजुर
दिदी हुनुहुन्थ्यो, उहाँले केही भन्नु भएन?
हजुर। नै उहाँले चाहिँ केही भन्नु भएन, त्यस्तो नराम्रो सबै राम्रो।
तपाईँले कसरी भन्नुभयो त उहाँलाई?
मैले चाहिँ भनेन, सबै कुरा चाहिँ यता भन्नुभयो। मैले चाहिँ पहिला कुरा गर्दाखेरि भनेको, अनि तपाईँको बुढीले मालाई म्यासेजमा धेरै कुरा नगर्नु भनेको थिएँ। नाइ मैले कुरा गरिसकेको छु कमलासँग, उसले नराम्रो सोच्दैन भनेर भन्नुभयो। नराम्रो सोच्ने फोन नम्बर दिनु त्यसो भने फोन नम्बर चाहिँ दिन मान्नु भएको थिएन। अनि त्यसरी पछि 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 धेरै पछि दिनुभयो फोन नम्बर, अगाडि चाहिँ दिनु भएन, अगाडि चाहिँ दिनु भन्नुभयो, पछि दिनुभयो फोन नम्बर। दिइसकेपछि उहाँलाई सबै सोधेँ, हो कि होइन यस्तो भोलि जीवनभर साथ दिने हो कि नै, दुःख सुखमा साट्ने हो कि नै, अहिलेको लागि मात्रै भएर भएन भनेर सोद्धाखेरि चाहिँ म दिन्छु भन्नुभयो क्या, दिन्छु भन्नुभयो।
ओहो,
त्यही भएर म पनि त्यसैमा सहमत भएँ।
हो र?
हजुर
श्रीमानको सब कुरा भन्दा पनि श्रीमती उहाँ तपाईँभन्दा अगाडि आउनुभएको तपाईँको दिदीको कुराले तपाईँ आउनुभयो।
हजुर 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 हजुर। त्यही भएर सबै कुरा उहाँलाई नै सोध्या हो होइन। भोलि बिहान भोलिका दिनहरूमा अब मान्छे देख्नेहरूले मान्छेहरूले भन्छन् न त होइन, यस्तो उस्तो या ऊ भनेर भन्छन्, त्यो भन्दाखेरि त्योपट्टि जाने कि आफ्नो जिन्दगीपट्टि जाने भनेर चाहिँ मैले उहाँलाई सोधेको थिएँ क्या।
हो नि।
नै म सुन्दैन, अब भन्नेले त जे भन्छ भन्छ होइन, आफ्नो जिन्दगी आफूले कटाउने जिन्दगी हो, ठिकै छ केही छैन अनि त्यही भनेर भन्नुभयो। अनि त्यसो कुराहरू सबै सेयर गर्नुभयो, कुरा भन्नुभयो।
यति बुझ्ने श्रीमती पाएपछि दुर्गाजी दुर्गाजी
अनि भन्ने कुरा भयो।
साथी फुलाएर बस्नु भएको छ।
त्यही भएर चाहिँ पछि म कुरा गर्नु पनि सजिलो भयो नि त होइन। अनि उहाँलाई चाहिँ कुरा गर्न बहुत अप्ठ्यारो लागिरहेको थियो पहिला, त्यही भएर चाहिँ दिदीलाई सोधेँ, दिदीलाई सोधिसकेपछि कुरा भयो सबै कुरा।
वा, अहिले चाहिँ तपाईँहरू हिँड्दै गर्दाखेरि कामकाज गर्दै गर्दाखेरि
हजुर
कसले के के गर्नुहुन्छ अलिकति बताइदिनु त।
किन अब सँगै जान्छौँ, जान त बाहिर जानु पऱ्यो भनेपछि बाहिर जानु पऱ्यो अनि कामकाज गर्नु पऱ्यो भने सँगै हुन्छौँ। सानोतिनो काममा चाहिँ म घरमा बसेपछि दिजु बाहिर गइसिन्छ, दिजु घरमा बसेपछि म बाहिर जान्छु, त्यही हो।
ए, काम कसले बाँडफाँड गर्छ?
त्यसो
काम चाहिँ अब डिभाइड तिनैजनाले।
डिभाइड तिनजना बसेर बसेर
हो, म यस्तो काम गर्दैन, मलाई गाह्रो दिने, उसलाई सजिलो दिने हुन्छ हुन्न?
हजुर नाइ त्यस्तो
त्यो चाहिँ भएको छैन।
ए त्यो त
दुवैसँगै हो,
म जाडोको टाइममा म कसरी कसरी जान्छु टाइपको हुन्छ हुन्न?
मेन चाहिँ त्यो चाहिँ भएको छैन।
हुन्न।
अब सबै कुराहरूमा कामहरूमा सबै मम्मी बुवाहरूले पनि सपोर्ट दिसिन्छ नि त। हामीलाई मात्रै हुन्न, अब हामीलाई मात्रै हुने भए पो गाह्रो हुन्छ भनेर मम्मी बुवा हिसिन्छ, मम्मी बुवाले सपोर्ट गर्छिन्छ काममा होइन। आधा काम म गर्छु आधा काम तिमीहरू गर भन्छिन्छ। बुवा पनि सँगसँगै हिँड्छिन्छ काम भयो भने क्या। अनि चाहिँ मम्मी पनि हिँड्छिन्छ। त्यही भएर मम्मी अब हामी दुइटै बाहिर गयो भने मम्मी घर बच्चा बच्ची हेर्ने अनि गाई बाख्रा चराउने गाई बस्तु चराउने मम्मीले गरिदिन्छ। त्यही भएर हामीलाई पनि सजिलो हुन्छ हजुर।
है। कहिलेकाहीँ कस्तो लाग्छ यो, हुन त हामी कानुन सम्मत छैनौँ होइन, कानुनको खिलाफ गएका छौँ, र पनि मिल्न सक्यो भने त
हजुर, हजुर, हजुर।
सम्भव छ।
मान्छे मन छुँदैन,
कानुनले पनि छुट दिँदो रहेछ जस्तो लाग्छ।
कानुनले पनि छुट दिँदो रहेछ। सबभन्दा आफ्नो फ्यामिलीबाट राम्रो भयो भने, सपोर्ट भयो भनेपछि अनि यो कानुन आफैले मानिसले मान्छे नै बनाएर बनाएको त हो नि, सबै मिलेर बनाएको त हो।
मान्छे नै बनेर
आफू मिल्ने भने सबै समाज मिल्दो रहेछ अनि कानुन पनि मिल्दो रहेछ यसमा।
मिलिहाल्छ।
अहिले हामीलाई त त्यस्तै छ, अब यहाँभन्दा पछि के हुन्छ है।
यहाँभन्दा पछि अझै रहेछ है, हेर्नु है, अहिलेबाट थप्पड लाउनु सुरु गर्नुहोस्। अब ठाउँमा त ल्याउनु श्रीमतीहरू हो नि त, अझ के हुन्छ भन्छ नि त।
मान्छेले पाएको माल राम्रोसँग जोगाउनु जान्यो भने त गुमाइहाल्छ नि, के भएर
देख्नुभयो, जतनसँग चलायो भने राम्रो, चलाउन जानेन भने घातक
सोच्ने कुरा हो आफैले।
घातक
भन्ने कुरा आयो है यति
घातक हुन्छ।
आयो।
राम्रा मिल्ने श्रीमतीहरूबाट। भनेपछि अर्को ल्याइयो भने चाहिँ दनौ दिने हो।
दिन्छ पनि उतै पठाइन्छ पनि।
पठाइन्छ पनि दिइन्छ पनि।
हजुर।
कतिपयले भन्छन् यो बच्चा बच्ची नहुँदासम्म कान्छीबाट माया पाउने होला, बच्चा बच्ची भयो भने त के माया पाउलान् र श्रीमानले भन्ने टाइपको कुरा हुन्छ त के हो?
नै त्यो देख्नेहरूको लागि चाहिँ नराम्रै हो, देख्नेहरूको लागि चाहिँ नराम्रै सोच हो होइन।
खै
अनि सोच्ने बुझ्ने दुःख बुझ्ने खालको मान्छे भयो भने चाहिँ उसले चाहिँ राम्रो सोच्छ क्या। अब मैले यस्तो, मैले पनि दुःख पाएको छु, मैले पनि अब माया गरेको छु कसैलाई भनेपछि उसले माया गरिसकेपछि जिन्दगीभर माया गर्नु पऱ्यो भने त देखावटी मायाले त धान्दैन। त्यही भएर बच्चा बच्ची अनि मायाको बिचमा बच्चा बच्ची आउँदैन, बच्चा बच्ची भएर पनि माया मर्दैन।
हो र?
हजुर, जीवनभर हो। रुखको माया रूप रहन्जेल, सासको माया सास रहन्जेल रहन्छ भनेपछि त त्यही हो।
वाह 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 वाह,
त्यही हो सर।
अब हुन्न त्यस्तो गाह्रो।
धारावाहिक जाँदो रहेछ त कान्छीको त। कान्छीले त गफमै पटाइदिएछ जेठीले त जस्तो लाग्यो।
हजुर। नै दिदी चाहिँ बोल्न लजाइसिन्छ अलि, मलाई चाहिँ त्यस्तो लजाउन आउँदैन। अब कुराकानी अब म चाहिँ मन खोलेर गर्न सक्छु, दिदी चाहिँ अलि त्यो गर्न सिन्छ क्या, लजाइसिन्छ, अलिक कुरा गर्न धेरै डराइसिन्छ।
है यो तपाईँ चाहिँ ठकुरीको छोरी,
हजुर, पहिलेदेखि त्यस्तो छु। हजुर।
कुरामा सियो दागो लगाउनु भयो क्या?
हजुर।
उहाँ चाहिँ के को थरी, कुन थरीको छोरी?
म ओली।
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 हजुर।
हजुर।
छेत्री कि बाहुन?
छेत्री।
छेत्रीमा पर्छ।
ओहो, अनि हजुर चाहिँ
म नाथ।
नाथ भनेपछि छेत्री पर्यो होइन, लेखेरै आउनु भएको रहेछ नि है।
छेत्री पऱ्यो हामी पनि।
अब अघि नै थोरै कुराकानी गरौँ। हुन त तपाईँले अब तपाईँको भुपू श्रीमती उहाँले त मन हुँदा हुँदै पनि आफन्तले छोडाएका हुन् भन्ने जस्तो कुरा सुन्नमा आएको थियो होइन? उहाँलाई के सन्देश त पक्कै होला नि, जेसुकै भए नि पहिलो माया त उहाँ हो होइन?
हजुर।
नाइ त्यो त हो, अब जे जे जस्तो भए पनि, जे जस्तो भए पनि हो, तर अहिले त्यतिसम्म त भन्न नमिल्ने हो, तर जे भए पनि छ अब अलिअलि।
पहिलो माया त भुल्न कहाँ सकिन्छ र।
जाओस् न एक दुई लाइन होइन?
जे होस् ठिकै छ, माया रहिरहँदो रहेछ आफू जे भए पनि के भए पनि नभए संजोगले।
रुनुहोस् न नरुनुहोस् है, पहिलो माया थाहा छ, 3 महिनासम्म डिप्रेसनमा गाड्नु जानुभएको, औषधि उपचार गरेको पनि थाहा छ हामीलाई। अहिले चाहिँ नरुनु होला है फेरि।
त्यस पछाडि चाहिँ
यहाँ दुईटी हुँदा हुँदै उताको मायाले रुने काम चाहिँ नगर्नु होला होइन?
त्यस्तो चाहिँ अहिले खासै छैन उसको। अब त्यस पछाडि चाहिँ जब
भावुक हुनुभयो नरुनु। ठिक छ, भन्नुहोस् भन्नुहोस्, उहाँको लागि दुई चार लाइन चाहिँ जाओस्।
जे होस् ठिकै हुनुहुन्थ्यो उहाँ पनि। अन्त अब छुटिसकेपछि अब जे भए पनि अब टाढा भइसकेपछि अब धेरै सम्झेर पनि काम भएन। अब जब अब उसको बाबु उसको नानी हाम्रो बाबुसँगै एकै दिन जन्मियो क्या ट्याक्कै।
सानो बाबु, हाम्रो सानो
आइयो
त्यस पछाडि
बाबु र उसको नानी।
हो र?
हजुर, सँगैका।
फोन कुराकानी हुन्छ हुन्न कहिलेकाहीँ?
एउटै दिन फोनमा त कुराकानी अहिले छैन, त्यस्तो
छैन,
हजुर।
छैन
कोहीसँग गर्नुहुन्न है?
अहिले फ्यामिलीसँग त छैन। अब बाहिर चाहिँ होला सायद, गाउँघरतिर हुनसक्छ, साथीभाइ कोही होला।
छैन। कहिलेकाहीँ उहाँको के कुराहरू बुझ्न मन लाग्यो भने कहाँ गएर बुझ्नुहुन्छ तपाईँले?
त्यस्तो चाहिँ अहिले चाहिँ खासै केही त्यस्तो उनै गरेको छैन मैले। अब त्यस्तो बुझ्नलाई अब बुझ्नुपर्ने अब गाह्रो छ नि त।
जेसुकै भए पनि तपाईँ टिनेजको एजमा गरे विवाह हो, पहिलो माया हो होइन?
हजुर हजुर।
याद त मुटुको एक कुनामा सजाएर पक्कै राख्नु भएको छ तपाईँले पनि। अब तपाईँले जतिसुकै यहाँ श्रीमतीको अगाडि भन्न नचाहेको होला, त्यो छुट्टै कुरा हुन्छ कि कसो हजुर?
भन्नुहोस्, आफ्नो मनको कुरा खोलेकै राम्रो, मनभित्र गुम्चाएर राख्नुभन्दा त।
अनि
खोलेकै राम्रो।
कुरो त्यो हो नि, खोलेको राम्रो हो।
हजुर हजुर
ठिक छ अहिले नै त्यस्तो चाहिँ के भन्नु भन्ने चाहिँ अब तपाईँको उसको पनि अब फ्यामिली स्यामिली सबै भएको छ, त्यसमा पनि हामीले अब अहिले गर्दाखेरि नराम्रो हुनसक्छ।
होइन, विगत के थियो भन्ने कुरा अब जोसुकैले पनि चाहेर गरेको त हुँदैन,
हजुर
हजुर, त्यो अन्जान बस।
त्यो अन्जानवश भएको हो होइन।
हजुर,
त्यही त, केही
त्यही थियो। अब त्यस्तो अहिले खासै त्यस्तो छैन अहिले भनौँ, बोलचाल केही छैन।
राम्रोसँग बस्नु, आफ्नो केयर गर्नु, बच्चा भन्नुहोस् न, जाओस् न, माया हो जेसुकै भने पहिलाको
आफ्नो केयर गर्नु, आफ्नो बच्चाको केयर गर्नु।
हजुर
त।
नै त्यो त ठिकै हो।
हजुर हजुर।
अब उहाँलाई अब के भन्ने त, अनि बच्चा बच्ची अब भइसक्यो होला अहिले, उहाँ बिहे गर्नु भयो राम्रै हुनु होला जस्तो लाग्छ मलाई। अब जे छ अब राम्रो गर्नु क्या, अब यहाँदेखि पछि जे जस्तो भयो भने क्या, अब पुरानो दिनहरूलाई बिर्सिने काम गर्नु, नयाँ चाहिँ आफ्नो नयाँ घरबारलाई चाहिँ राम्रो गराउनु, उहाँलाई यही छ सन्देश।
कठै आफ्नो फुपू मायालुलाई यसो भन्दै गर्दाखेरि पुरुक्क आँसु नै चुह्यो नि। त्यतिखेर विवाह गर्दाखेरि यसरी भन्नुपर्छ भन्ने कुरा कहिले सोचेको थियो र है?
त्यो चाहिँ कसैले सोचेन।
अनि एउटा प्रेमिल जोडी खोलाको पारी किनार र वारी किनार भए जस्तो भयो नि है।
हजुर।
कहिलेकाहीँ भेटौँ, कहिलेकाहीँ यसो के छ कसो छ, सन्चो बिसन्चो, कसरी चलिरहेको छ घरबार भनौँ, सोधौँ जस्तो लाग्छ लाग्दैन?
त्यो त हल्का फुल्का अब त्यो हो तै पनि अब भन्न नमिल्ने है, गाह्रो छ नि त, समय त्यस्तै छ अहिले, परिबन्धमा बाँधिएको छ आफू,
परिबन्धमा बाँधिएको छ, पर पर साङ्ला लागेको छ दुईटा।
गाह्रो छ नि अहिले।
अब जेठीले चाहिँ थाहा छैन, त्यस्ता कुराहरू गरेको थाहा भयो भने कान्छीले चाहिँ दिन्छन् जस्तो लाग्छ है मलाई चाहिँ।
अच्छा,
अलि 1-2 वर्षपछि कान्छी अलिक कडा होइन, अलिकति माया कम भयो भने कान्छीले किन यता कम भयो भन्ने टाइम आउँछ आउँदैन?
अलिक कडा छन् कान्छी, कान्छी अलिक कडा छन्। हजुर, अहिले चाहिँ त्यो चाहिँ आएको छैन, त्यो चाहिँ आएको छैन अहिले।
आएको छैन। ल ठिकै छ, दुईटा दिदीबहिनी हुनुहुन्छ होइन, उहाँको सबैभन्दा पहिला
हजुर,
जेठी श्रीमती, तपाईँ दुईजनाबाट के छ सन्देश भनिदिनुहोस्।
हामीबाट चाहिँ केही छैन सन्देश होइन, राम्रोसँग आफ्नो जिन्दगी हो राम्रोसँग चलाउनु पर्यो अब होइन, आफ्नो रोल आफ्नो फ्यामिलीलाई अलि राम्रो गर्नु पर्यो होइन, फ्यामिली राम्रो हुनु पर्यो, जिन्दगी राम्रो हुनु पर्यो, त्यही नै छ उहाँलाई शुभकामना, केही छैन।
हो र?
अनि हजुर, अनि धेरै राम्रो जिन्दगी बनाउनु पर्यो होइन, हाम्रो त जिन्दगी यस्तै भयो, उहाँले चाहिँ जिन्दगी राम्रो बनाउनु पर्यो अनि
त्यही छ। धेरै खुसी साथ हुनु
त
त्यही भएर खुसी रहनु सधैँभरि होइन, उहाँको साथ छोडे पनि अन्तैसँग नाता गाँसे पनि उहाँ चाहिँ धेरै खुसी हुनुहोला होइन, दुखी नहुनु होला सम्झेर, विगतको कुरालाई सम्झेर फोकटमा केही हुन्न होइन, दिमाग मात्रै माइन्ड हुने हो।
सधैँभरि।
त्यही भएर चाहिँ उहाँलाई त्यही भन्न चाहन्छु, जीवनमा खुसी हुनु, दुखी भन्दा पनि खुसी धेरै हुनु।
है।
अनि
कहिलेकाहीँ एकचोटि यसो सम्झेर आइदिनु नि त, भेटौँ, एकचोटि भेटेर कुराकानी गरौँ, दुःख सुख बाँडौँ, तपाईँको घरबार कसरी चलिरहेको छ, हाम्रा कुरा पनि सुन्नुहोस्।
हजुर
हाम्रा श्रीमानसँग त भेट्नु पर्दैन, ठिक छ, तर हामीसँग एकचोटि भेटौँ भन्ने टाइपको लाग्छ लाग्दैन?
हजुर, त्यो चाहिँ अब लाग्ने चाहिँ लागिहाल्छ, नलाग्ने मान्छेको मन न त हो, सोचिहाल्छ होइन, तर सोचे पनि अब मलाई त खासै थाहा छैन अब होइन, उहाँले चाहिँ विवाह चाहिँ भन्नुहुन्थ्यो, पहिलो विवाह गरेको हो यो यो भनेर चाहिँ भन्नुहुन्थ्यो, मैले चाहिँ फोटो देखा पनि छैन अब होइन, बिहेको भिडियो चाहिँ रहेछ राख्नु भएको रहेछ युट्युबमा, त्यही भएर हजुर त्यही देखिरहेको थिएँ त्यति बेला चाहिँ देखिरहेको थिएँ, अहिले चाहिँ देखेको छैन फेरि।
ए हो र? त्यो भिडियो किन राखेको त त्यसरी?
अनि त्यही भएर त्यही भिडियो देखेर अरू त छैन।
बरु आफूलाई सम्झनाको लागि राखिराख्नु आफ्नो प्राइभेट कुराहरूमा होइन, सोसलमा नहाल्दा पनि हुन्थ्यो नि त।
हजुर नै प्राइभेट कुरा राख्न पनि सक्यो आफ्नो मनलाई होइन, आफ्नो मन जहाँ गएर शान्त हुन्छ त्यही बनाउनु त हो।
मनले नमानेर होला नि बिचराको है।
हजुर
त्यही भन्नुपर्छ।
त्यही भएर म त्यस्तो केही गर्दैन, त्यही भएर उहाँलाई चाहिँ मैले अलिक राम्रोसँग अलिक प्रश्न पारेर उहाँ यस्तो हुनुहुन्छ भनेर चाहिँ चिनेको छैन मैले। उता दिदीले चाहिँ चिन्नुभयो होला, अब पहिला धेरै कुरा भयो होला, म चाहिँ लिन्न त्यतातिर लिन्न।
यता कमला भन्नुभयो है नाम, कमलाजी जेठी हुनुहुन्छ,
हजुर।
हजुर
तपाईँलाई उहाँलाई छोड्न दिनै तपाईँले घरभित्र आउनुभएको रहेछ।
हजुर।
तपाईँलाई लिएर पनि उहाँको त्यो भुपू श्रीमतीको मायाले गर्दा 3-3 महिनासम्म डिप्रेसनमा जानुभएको भन्ने कुरा थाहा छ हो।
हजुर।
औषधि उपचार कसले गर्यो?
म थिएँ त्यति
सँगै त हुनुहुन्थ्यो नि तपाईँले घरभित्र। हजुर,
नै थिएन, अलि अगाडि हो,
कता हुनुहुन्थ्यो तपाईँ?
अलि अगाडि नै होला त्यो, अलि
अलि अगाडि हो।
ए अलि अगाडि चाहिँ डिप्रेसनमा पर्नु भयो,
हजुर, हाम्रो बिहे चाहिँ डिप्रेसन पछि भयो।
डिप्रेसन पछि
अघि भइसक्यो।
बिरामी स्याहार्नु परेन, होइन?
परेन। हजुर।
के भन्नुहुन्थ्यो, सुनाउनुहुन्थ्यो त्यो पीडा कहिले काहीँ तपाईँसँग?
नै कहिले सुनाउनु भएन।
सुनाउनु भएन?
हजुर।
रुनु भएन तपाईँको अगाडि कहिले?
नै।
मेरो पहिलाको श्रीमतीले त यसो भएको हो, कतै तिम्रो पनि आफन्तले लिएर गइदियो भने त म त मर्छु होला टाइपको कुरा थियो नि?
नै कहिले। हजुर, जाँदैन थियो त्यस्तो कुरा त सर।
हो र? सुरु सुरुमा श्रीमतीलाई एकदमै नजिक बनाउन अथवा पट्याउन चाहिँ के कस्तो सूत्र युज गर्नु पर्दो रहेछ हौ हजुर?
के गर्नु परेन, चिसो चिसो भयो कि अनि
चिसो भयो
भएन।
है?
त्यस्तो केही पनि होइन।
हजुर
के सूत्र हुनु र, खै सूत्र पनि के छ भन्नु अब, केही छैन सूत्र।
है।
यही हो।
घरको चाहिँ कतिवटा छोरा तपाईँ?
घरको हामी चाहिँ दुई भाइ एउटा दिदी हुनुहुन्थ्यो।
हजुर।
भाइ चाहिँ एक्सिडेन्टमा बित्या हो।
ओहो, के एक्सिडेन्ट?
यो गाडी यो बसमा एक्सिडेन्ट परेर बित्या भाइ।
अच्छा,
अहिले 4-5 वर्ष जति भयो बितेको।
कुन ठाउँ?
यो इन्डियाको हिमाचल माथि किनौर भन्ने ठाउँमा भएको।
ओहो,
त्यो बर्खाको टाइममा माथिबाट एक्कासी बाढी आएर गाडीसहित बगाएको थियो।
हजुर।
त्यति बेला चाहिँ त्यही एक्सिडेन्टमा परेर भाइ बित्या हो। त्यस पछाडि चाहिँ अहिले भनौँ भने अहिले दिदी बिहे गरिसक्नुभयो। अहिले चाहिँ एक्लै छु भनौँ अब घरमा।
है।
बुवा आमा हुनुहुन्छ, अनि हामी दुईवटा बाबु छन्, अनि हामी तिनजना।
ए बुवा मम्मीले तपाईँले दोस्रो विवाह गर्दै गर्दाखेरि होइन, भनौँ न दोस्रो के तेस्रो विवाह नि, दुईवटा श्रीमती घरमै राख्ने भन्दाखेरि त बाबुआमालाई पनि बोझ होला, भोलि झगडा होला, घर परिवार भाँडेला भन्ने टाइपको अभिभावकको चिन्ता हुन्छ नि त, होइन?
हजुर हजुर।
त्यसो गर्नु हुँदैन भन्ने कुरा आएन, अब्जेक्सन आएन?
अब जस्तो आयो, नआउने कुरा भएन, अनि धेरै गाली गर्नु पनि भयो होइन,
बुवा मैले गाली गर्नुभयो?
धेरै गर्नुभयो। म चाहिँ त्यस पछाडि अब गाह्रो भयो, धेरै समय लाग्यो बुवा आमालाई मनाउन।
सम्झाउनु पर्यो छोरालाई।
अहिले मनाइयो, अहिले जे होस् राम्रै छ अहिले भनौँ।
राम्रै। घर परिवार बुवा मम्मीलाई चाहिँ सम्झाउने तपाईँले सम्झाउनु भयो कि तपाईँको श्रीमतीहरूले सम्झाउनु भयो त?
अलिअलि मैले पनि सम्झाएँ, अनि त्यसपछि दिदीले पनि सम्झाउनु भयो, भिनाजुले, त्यसपछि सबैले भनौँ अनि उनीहरूले पनि सम्झाए। अब जे जस्तो भए पनि भइसक्यो, अब आउँदा दिनहरू राम्रै होला भन्ने कुरा गर्दै जाँदाखेरि अब अहिले पछि मान्नुभयो।
भयो, मान्नुभयो। त्यसपछि वरपरका समाजले के भन्नुभयो?
अहिले
ओइ त्यसो गर्नुहुन्न, कहाँ त्यसो हुन्छ?
भन्नुभयो होला समाजमा सबैले नराम्रै अब हुन्छ नि त, एकपछि दुईवटा भइहाल्छन्, नहुने
समाजमा नराम्रो कुरा गर्ने
हो
कुरा भएन, स्वाभाविक भयो। तर तैपनि अब उनीहरूको लागि नसोचेर हामीले आफ्नै बाटो हेरेर मजाले कसैको कुरा नसुनेर बस्यौँ र अहिले जे होस् ठिकै चलिरहेछ।
है। अब तपाईँको फ्यान फलोवर्सहरूले, तपाईँहरूलाई मन पराउनेहरूले एउटा शुभेच्छा साथ सुझाव पनि दिएको हुन्छन् क्या, दुईटाबाट तिनवटा चाहिँ बनाउनु हुन्न भन्ने,
हजुर हजुर। एकदम। त्यो चाहिँ दिएका हुन्छन्।
के गर्नुहुन्छ?
के भन्नु अब अहिले ठिकै छ भनिरहेको छु, अब के भन्नु,
ठिकै छ।
एकदम ठिक छ, तपाईँले दिएको सल्लाह सुझाव एकदम राम्रो छ भनेर उहाँहरूलाई रिप्लाई दिइरहेको छ।
खास त तपाईँले दुईवटा गर्नु नहुने हो है, अब गरिहाल्नु भएछ, अब अर्काको छोरीको भविष्य बिगार्नु नि भएन,
हजुर हजुर एकदम भएन।
भएन।
मिलाएर राख्नु भएको छ, ठिकै छ नि त्यसैमा होइन, अब त गर्नु भएन है।
हजुर।
के के गर्नुहुन्छ? ओ
अहिले भनौँ न अब त्यस्तो नगर्ने सोचमा हो।
जे चाहिँ यता कमलाले मैले सोध्न चाहेँ नि त, गर्नु होला कि नगर्नु होला?
हजुर, अब गर्नु।
साँच्चै हो?
हजुर, साँच्चीकै हो।
उहाँले त खै कहिलेकाहीँ त त्यो पसलमा नम्बर छोडेर जान्छन्, सम्पर्क नम्बर, उनीहरू आफै कुरा गर्न थाल्छन्। अब छोरा मान्छेको जात न हो, यो मुटु पग्लिहाल्दो रहेछ टाइपको जान्छ त। अघि नै कुरा गरेको थियौँ हामीले।
जान्नु होला सर। अब यहाँले पनि धेरै व्यवहारिक कुराहरू मिलाउनु पर्ने छ। बुवा आमा हुनुहुन्छ, अब बुढा आमा बुवा आमा हुनुहुन्छ, धेरै सक्नुहुन्न अब। अनि बाबुहरू पनि दुईवटा भइसके, अनि उनको भविष्य पनि हेर्नुपर्छ। अनि सबै उहाँको जिम्मामा छ क्या।
है, कान्छीबाट बनाउने कि नबनाउने सन्तान?
हजुर।
त्यो सोच्नु पर्ला त्यो त अब।
कस्तो सोध्नु पर्ला, भनिदिनु पर्यो नि। कान्छीले होइन मलाई त चाहिन्छ बच्चा चाहिँ भनेर भन्नुहुन्छ है मलाई।
नै अहिलेसम्म त्यस्तो भएको छैन। अहिले बाबुहरू छन्, अहिले मलाई नै चाहिन्छ, नभए हुन्न भन्ने चाहिँ भएको छैन। अब सोच्नु पर्ला अब।
जेठीको पनि त अनुमति माग्नु पर्ला नि, अरू बच्चा कान्छीबाट पनि बनाउनु पर्छ कि भन्ने टाइपको सोध्नुहुन्छ है सोध्नुहुन्न? कुरा भएको चाहिँ भएको छैन सल्लाह जेठीसँग?
सल्लाह त अब यस्तै हो, अब सोधेको बनाउने, अब बिस्तारै बनाउला भन्ने कुरा भएको छ। अहिले दुईवटा बाबु सानै छन्,
बिस्तारै बनाउने, अहिले तत्कालै नबनाउनु।
तत्काल नबनाऊ, अहिले सबै कुरा एडजस्ट गर्न बाँकी नै छ। त्यही भएर
कान्छीले के भन्नुभयो नि त्यो विषयमा?
उहाँले पनि एकदम ओके छ,
ओके छ। विवाह बच्चा चाहिँ बनाउनु पर्छ।
पछि बनाउँला, टाइम लिएर। अब अहिले तत्काल नबनाऊँ, स्याहार सुसार गर्नु पनि गाह्रो छ अहिले, अगाडिको बाबु पनि सानै छ, त्यही भएर बिस्तारै सोच्ने कुरा त्यो चाहिँ सोचेको बिस्तारै सोचौँला भन्ने भएको छ अब।
है दुर्गा सर, रोचक कुराको सोध्न चाहेँ मैले।
हजुर हजुर।
पहिलो श्रीमती ल्याउँदा त धुमधामले बाजा गाजा साथ भित्राउनु भयो होला, भजभतेरै गर्नुभयो।
हजुर।
हजुर।
उहाँलाई छोडेपछि फेरि उहाँलाई कमलाले भित्राउँदै गर्दाखेरि पनि पक्कै पनि भजभतेर गर्नुभयो।
हजुर।
तर तेस्रो विवाह गर्दै गर्दाखेरि होइन भजभतेर गर्नुभयो कि गर्नु भएन?
हजुर। हजुर हजुर। भजभतेर अब हुन्छ होला, अब अहिलेसम्म उधारोमा चलाएको अहिले।
उधारोमा चलाएको?
अहिले उदाहरणै भन्नुपर्छ अहिले।
वरपरका छरछिमेकले भन्दैनन् भोजै खुवाएको छैनस् कसरी श्रीमती मानिदिने भनेर?
भन्छ नि अलिअलि नभन्ने कुरा।
त्यसो भन्छ।
छरछिमेकलाई कम्प्रोमाइज गरिरहेको छु अहिलेसम्म।
हो, मिलाएर राख्नु भएको छ।
हजुर, एकैचोटि भनेको छु।
होइन, एउटा दुर्गाले को कोलाई मिलाउन सक्ने भने यता श्रीमतीले मिलाउने कि उता बाबाले सम्झाउने कि उता छरछिमेकले सम्झाउने कि?
समाजमै हो,
श्रीमती त आफै मिलिहाल्छौँ सर।
हो र?
श्रीमती टेन्सन भएन,
हजुर, यहाँले चाहिँ श्रीमतीको
बाहिर मिलाउनु
आफ्नै आफ्नो टेन्सन,
चिन्ता चाहिँ भएन, बाहिरको चिन्ता चाहिँ भयो यहाँलाई।
बाहिरको चिन्ता चाहिँ हुनु। एहे,
श्रीमती त हामी मिलिहाल्छौँ।
घरको जिम्मेवारीमा।
साँच्चै मिल्नुहुन्छ नि, सधैँ यसरी मिलेको देख्न पाइयोस् है त।
हजुर
हजुर,
कहिले?
हजुरले भनेको जस्तै।
हजुर,
कहिले
फेरि कोही कोही त कपाल लुचालुचै गर्छन् रे त, त्यस्तो होला कि नहोला?
नहोला सर, त्यस्तो
नहोला सर,
नहोला कि हुँदैन? कन्फर्म भन्नु पर्यो क्या।
हुँदैन,
हुँदैन त्यो त।
नहोला भन्दा हजुर
त्यस्तो हुँदैन त्यस्तो।
त्यस्तो हुँदैन।
हुँदैन है।
हजुर
तपाईँहरूमा माया छ नि जुन खालको,
हजुर
हजुर
यो एकदमै विशुद्ध दिदीबहिनीको जस्तो छ कि कस्तो खालको?
हजुर हजुर
हजुर, त्यस्तो छ।
तपाईँहरू दुईजनालाई हेर्नेले के भन्छन्? एकै नाचका हुनुहुन्छ, कलर पनि एउटै छ,
हजुर, हेर्नेहरू चाहिँ भन्नुहुन्छ
अहिले एउटै घरको जेठी, एउटै घरको दुई बहिनी
जिउडाल पनि एउटै छ।
एउटै घरको दिदी बहिनी भन्नुहुन्छ।
भन्छ।
टिकटकमा चाहिँ त्यसरी भन्छन्
हजुर,
हजुर
नै बाहिर पनि त्यही भन्छ, नचिनेको नथाहा पाएकोले त।
बाहिर पनि त्यही हो,
है,
हजुर,
नबुझेकोले हजुर, नबुझेको भन्दा।
जुम्ले आओ कि होइन?
नजिककोले मात्रै भन्छ होला थाहा पाएकोले, नत्र बाहिरकोले सबै त्यही भन्छ कि जुम्ले दुई बहिनी उठाएको रहेछ एउटै घरबाट भनिरहेको हुन्छ प्रायः।
यो वास्तवमा भन्छ नि लेखेकै हुन्छ भनेर।
हजुर
यति राम्रो एउटै खालको मान्छे दिदीबहिनी जस्तो एउटै पोइका पछि आउनु पर्ने
हजुर हजुर
एउटै। अब अलिकति हुन त उशृङ्खल लाग्न सक्छ कतिपयका, यो जिज्ञासाका विषय पनि हुने हेर्नुहोस् होइन, यसलाई अन्यथा नसोचिकन भन्नुपर्दाखेरि तपाईँ खुवाइ पनि सँगै हुन्छ,
हजुर हजुर
हजुर
काम गराइ पनि लगभग दुइटै सँगै हिँड्नुहुन्छ, तपाईँ पसलमा जानुहुन्छ, काम त्यसरी बाँडफाँड हुन्छ।
हजुर हजुर
त्यसो हुँदै गर्दाखेरि कतिपय अब हामी सँगै बस्ने सँगै खाने आजसम्म त्यसै चलाइराख्नु भएको छ।
हजुर।
अलि अप्ठ्यारो लाग्ने कुराहरू भनौँ न, वासस्थान चाहिँ कोठा छुट्टा छुट्टै हो कि
छैन, रुम एउटै हो, हलैमा एउटै हल हो।
हलैमा एउटै हल हो? नत्र भनेदेखि त समस्या हुन्छ होला।
अब रुम अलग गऱ्यो भने त समस्या भइहाल्छ।
यस तपाईँहरू चाहिँ साथी साथी जस्तै भएर एउटै कोठामा बस्नुहुन्छ,
हामी सँगै साथी साथी एउटै एउटै
हजुर
सुत्न बस्न खान
सबै एउटै। हजुर, सबै एउटै
हजुर,
अचम्मै लाग्ने क्या, यस्तो पनि सम्भव हुन्छ कमलाजी?
देख्नेहरूको लागि
हजुर
भइसक्यो
है,
भइसक्यो।
बेड त एउटै होइन होला
एउटै छ, एउटै छ।
एउटै।
है रमाइलो छ साँच्चै होला, सधैँ यस्तै रमाइलो गर्नुला।
हजुर
जिन्दगी वास्तवमा के नै हो र होइन?
हजुर
हजुर
मरिला तपाईँले जसरी भन्नुभयो मरिलानु के नै छ र होइन?
हजुर
हजुर
जिन्दगी हाँसेर बाँच्ने हो, पीडा दिएर अथवा लिएर होइन होइन?
हजुर
जुन खालको छ अब कतिपय यो हामीले कुराकानी गर्दै गर्दाखेरि यो विकृति फैलिन लाग्यो भन्ने टाइपको कुराकानी पनि हुनसक्छ। तर वास्तवमा मान्छे कतिले हामीले यो भिडियो बनाउनको पछाडिपट्टि के छ भन्नुहुन्छ भने कतिको घरबार बिग्रेको धेरै हेरेका छौँ होइन?
हजुर
घरबार बिग्रेको कारणले गर्दाखेरि झैझगडा मात्रै हुने कुराहरू देख्छ। तर नेपाली समाजमा त्यस्तो समाज पनि छ जसले दुईवटा श्रीमती, तिनवटा श्रीमती, चारवटा श्रीमती पनि राखेर मजाले बिना विवाद मजाले बसिराखेका छन् भन्ने टाइपको सन्देश पनि जाओस् भन्ने कुराले पनि हो
हजुर हजुर।
हजुर
होइन? मैले
हाम्रो अहिले के छ भनेपछि तपाईँको अब अर्काको देखासिकी गर्ने होइन, अर्काले एउटा गर्यो म पनि त्यो गर्छु, अनि अर्काले यो गर्यो म त्यो गर्छु भन्ने खालको समाज छ क्या अहिले। त्यो समाजले गर्दाखेरि पनि अब त्यो हुने हो।
अब त्यो खालको घरबाट सोच्ने र त्यो खालको नसोच्ने खालको अब सबै कुरालाई ठिक छ त, त्यसले त्यो गरेको छ भने हामी फरक गरौँ न त, केही हाम्रो डिफ्रेन्स जाओस् न त भन्ने खालको घर फ्यामिलीबाट आफ्नो बुढीहरूले सन्देश दियो भनेपछि त्योमा चाहिँ अप्ठ्यारो छैन। अब उहाँहरूले चाहिँ नै मलाई यो चाहिन्न त्यो चाहिन्छ, न अलग बस्नुपर्छ यो बस्नुपर्छ भनेपछि त्यति बेला खटपट आउने हो घरमा। अब जो सँगै बसेर कम्प्रोमाइज गर्दै आफूले एकले अर्कालाई सपोर्ट गर्दै जाने भनेपछि चाहिँ त्यस्तो खासै नराम्रो चाहिँ छैन।
नराम्रो चाहिँ हुँदैन।
एकदम एकदम।
हजुर।
हस् त, अत्यन्तै रमाइलो कुराकानी गऱ्यौँ। तपाईँहरूको यो जोडी सधैँभरि यस होस्, एकले अर्काले सपोर्ट गर्नु होला। कान्छीबाट केही छ कि?
मेरोबाट त केही छैन, त्यही हो।
त्यही हो,
हजुर।
हजुर,
अरू छैन। ए साँच्चै ससुराल उहाँको चाहिँ माइत डोल्पा भन्नुभयो।
हजुर, हाम्रो बुवाहरू चाहिँ यता बस्नुहुन्छ, बसाइसर यता छ।
अहिले बसाइसराई यता आउनु भएको छ, खास चाहिँ डोल्पा।
अनि यस्तो दसैँ तिहारमा जानुहुन्छ कि माथितिर तिहारमा, अनि यस्तो अब
ए
बसाइसराई भन्नुभन्दा पनि बसाइसराई छैन यता, बसाइ चाहिँ बसाइ मात्रै छ यता अहिले, खास चाहिँ डोल्पा
गाउँघरतिरहरू बसाइसराई छैन, उतै छ, बसाइ मात्रै छ। अनि यस्तो पुनीहरूमा अनि तिहारहरूमा गइसिन्छ।
चाडबाडको बेला चाहिँ।
दुर्गाजी, तपाईँले विवाह दुईटा गर्नुभयो होइन?
हजुर
त्योभन्दा अर्को त गर्नु त भएको थियो, तर अब उहाँलाई अब मानौ कि नमानौ वैधानिक त नदियो, तिनवटा विवाह त गर्नुभयो।
हजुर।
तर जब तपाईँसँग भएका श्रीमतीहरू दुईटा जिल्लाबाट गर्नुभयो, आफ्नै गृह जिल्ला रुकुमबाट किन गर्नु भएन?
हजुर।
नपाएर हो कि घरकी मुर्गी दाल बराबर भएर सम्झ्यो?
अब कस्तो हो भनेपछि मलाई खै मलाई यो ऊ नै त्यस्तै होला कि मेरो भाग्य नै त्यस्तै होला जस्तो लाग्छ मलाई।
विवाह गर्नु गर्नु टाढैबाट गरौँ, ससुराली जाँदा पनि आनन्द फिल होस्।
टाढैबाट हो, ससुराल जाँदाखेरि पनि ट्याक्क होइजाओस् न केही व्यवस्था अलि बस्नको लागि होइन, गएको सम्मान आफ्नो। अब नजिक भयो भने त साँझ बिहानको सानो बुढाबुढीको झगडा त भएको होइन, सानोतिनो खानामा हुन्छ, बच्चा बच्चीको कारणले हुन्छ।
हजुर।
ठ्याक्कै माइतीमा गयो भने त माइतीले सोच्छन् नि यिनीहरूको यस्तै हुन्, यिनीहरू सधैँ झगडा गर्छन्, सानोतिनो कुरालाई पनि मिल्दैन भन्ने हुन्छ, त्यति मतलब पनि हुँदैन, सधैँ आउनु जाने भइरहेको छ। टाढा भयो भने त भ्यालुएबल पनि राम्रो, ज्वाइँ पनि आएछ भन्ने होइजाओस्, माइत गएको छ यस्तो, त्यो हिसाबले टाढैबाट गरियो।
भयो। ओ दुईटा विवाह गरिसकेपछि ससुराल जानुभएको छ जानुभएको छैन?
ससुराली चाहिँ गएको छैन अब।
डर लाग्यो होला कि ससुराललाई के भन्ने हुन्, साला जेठानीलाई के भन्ने हुन्, आएको छैन अब्जेक्सन के गरेको त्यो?
अहिले अब्जेक्सन चाहिँ अहिले अब्जेक्सन त त्यस्तो खासै छैन, अब जानुपर्ने होला बिस्तारै।
है जस
हजुर, सबैसँग त बोलचाल सबै राम्रो छ अहिले।
हजुर।
2-4 महिना रिलेसन चाहिँ सबैसँग नराम्रो भएको थियो, अहिले सबै कन्ट्याक्टमा सबै रिलेसन चाहिँ एकदम राम्रो छ। अब यता काम थोरै आफ्नो कामले बिजी भएर जान पाइएको छैन भनौँ।
अब कहिले जानुहुन्छ त?
अब जान्छौँ होला हामी, यता थोरै काम छ, घर बनाउनु पर्ने छ सानसानो।
हजुर।
अब अहिले भूकम्पले अर्थ यताउता लथालिङ्ग बनाएको छ, अब त्यो जो वासस्थान बनाउनु पर्ने छ अहिले सबै कुरा म्यानेज गर्न गाह्रो छ, त्यही भएर म्यानेज गरेर यता आफ्नो सबै कुरा भयो भने जाने भन्ने कुरा छ।
जस दुईटा विवाह गरेपछि ससुरालीबाट नराम्रो छेकबार यताउति गाली यताउति
नै त्यस्तो के
हजुर, आयो।
किन गरेको, के भएको टाइपको त आएको छैन।
त्यस्तो सुरु सुरुमा चाहिँ आयो होला, मलाई चाहिँ केही भन्नु भएन, उहाँ दुईटीलाई भन्नुभयो होला, त्यही भएर मलाई चाहिँ त्यस्तो आएन, अब उहाँहरूलाई नै होला आयो होला त्यस्तो।
उहाँलाई चाहिँ आएन, हामीलाई चाहिँ आयो।
है तपाईँहरू अत्यन्तै अहिले त भाइरल हुनुहुन्छ, तिनजनाको जोडी रोयल फ्यामिली।
हजुर हजुर।
यो रोयल फ्यामिली चाहिँ किन राख्नुभयो? पहिला पहिला राजा रजौटाहरूले तिनजना विवाह गर्थे त्यो भनेर, त्यही भएर आफूले राजा घोषित गर्नुभयो, स्वघोषित राजा हो त।
राजा।
त्यस्तो राजै भन्न त नमिल्ने, तैपनि अब के भनौँ त अब अहिले पछि
जस पारिवारिक सम्बन्ध चाहिँ मरद छ भन्न खोज्नु भयो,
हजुर।
राज खानदानको जस्तै छ भन्न खोज्नु भयो।
त्यतिसम्म त नसोचौँ होला अहिले, हाम्रो एकदम मिठो।
ठिक छ, जस युनिक नाम भएर चाहिँ राख्नुभयो।
हजुर
तपाईँको यो हेर्दै गर्दाखेरि अब तपाईँहरू त धेरैले मन पराइदिनु भएको छ होइन? तपाईँको भुपू श्रीमतीले पनि देख्नुहुन्छ होला, ओहो दुईवटा बिहे गरेछ नि टाइपको जान्छ कि जान्न अरे?
हजुर जान्छ होला, अनि
जान्छ।
जान्छ होला।
बेला बेला त्यो भुपू श्रीमती कति सम्झिनुहुन्छ, मिस गर्नुहुन्छ भनिदिनुहोस् न, नढाँटिकन प्याट्यो।
अब पसलमा हुनुहुन्छ सर, अब पसलमै सम्झ, अनि हामी चाहिँ यहाँ दुइटै हामी आफ्नो आफ्नो काममा। अनि
धेरै अब स्वतन्त्र छोड्नु भएन है श्रीमानलाई, अनि बेला बेला यसो छड्के पनि हान्नु पऱ्यो, किन भन्दाखेरि
हजुर
हजुर।
अब पसलमा कामै त्यस्तो छ, मोबाइल रिपेयर गर्न दिनेहरूले नम्बर छोडेर जान्छन्, बन्यो भने मलाई फोन गर्नु भनेर छोडेर जान्छन् होइन?
हजुर।
श्रीमान फेरि ऊ बोकिने मन रहेछ होइन?
हजुर,
अब कान्छी कहिलेकाहीँ छड्के गयो भने हान्न गइराख्नु पऱ्यो है।
म त हालिरहेको छु मोबाइल चाहिँ।
हो ल हस् त, कुराकानी लामै भयो है, फेरि फेरि हामी कुराकानीमा जोडिनुला।
हजुर हजुर।
तपाईँहरूको यो पारिवारिक सम्बन्ध सधैँ सुदृढ हुँदै जाओस्। अहिले पनि छुट्टिन्छौँ। हस् त, धन्यवाद, नमस्ते।